वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेव राजहंसका राजा भई मानस सरोवरमा जलक्रीडा गरिरहनु भएको थियो। त्यति बेलामा श्री विष्णुलाई साह्रै वेगसँग आएको देख्नुभयो। हंसरूप श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त बताउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, हजुर कैलाशमा जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउनेछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा रातो गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गर्नुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा जानुभयो। श्री महादेव आएको पार्वतीले देख्नुभयो र पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त भन्नुभयो। यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य ढगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यसलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोइन् र भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको के गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ। पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने अनि म पनि घोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, जालन्धर डरपोक हुन सक्नुहुन्न, कोही व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। यसरी शङ्का लागेर ध्यान दृष्टिले विचार गरिन्, विष्णु जालन्धर भई छल गर्न आएका हुन् भन्ने कुरा थाहा पाएर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउपूर्वक कटाक्ष फेरि भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर रूप विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो। यस्तो मौका छोपी वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्को घरमा गई बसिरहिन्। वृन्दा आउलिन् र म जाउँला भन्दैमा 4 दिन बिते, तैपनि वृन्दा आएनन्। भगवान विष्णुले विचार गर्नुभयो, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भन्ने विचार गरे। बाचाले हारेको छु, कसरी जाउँ, यति भनी मनमा चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु आएका यतिका दिन भए तैपनि फर्किनु भएन, किन होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनी राखेकी रहेछ। अब उहाँलाई जसरी पनि छुटाउनुपर्छ। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घरमा गई भिक्षा रूपमा विष्णुलाई मागी आऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै।
भिक्षा मागे। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगीलाई देखिन्। उनले मनमनै सोचिन्, यी योगी त अति राम्रो रहेछन्। यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा पनि कहिल्यै आएका थिएनन्। तसर्थ यी नयाँ योगीलाई भिक्षा दिनुपर्छ। यसरी विचार गर्दै बाहिर गई भनिन्, यो योगी के माग्ने इच्छा गरी आउनुभयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु। दिने भए माग्छु, नदिने भए खै के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा जेसुकै मागे पनि दिन्छु। यति भनी वृन्दाले बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनी राखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। वृन्दाले मनमनै विचार गरिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई मागिहाल्यो। नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउँला? यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा त हार्न योग्य छैन भन्दै आफूले कोठामा थुनी राखेका जालन्धर वेशधारी विष्णुलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथमा लिई ती योगी बाहिर निस्की। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मनमा नै सोच्नुभयो, वृन्दाको सत्य डगाउन भनी आएकोमा आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुहोला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले मूर्छा परेको जालन्धर मूर्छाबाट बिउजियो। के को शब्द हो यस्तो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब घर फर्किनु पर्यो भनी आफ्नो घरतिर गयो। वृन्दाको बन्धनदेखि फर्किएर आएका श्री विष्णुलाई महादेवजीले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनु भएको थियो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? यस्तो प्रश्न गर्दा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ त गएँ, तर उल्टै वृन्दाले मलाई छल गर्दै भनी म नआउन्जेल यही कोठामा बसिरहनु। यति भनी मलाई बाचा गराई आफू बाहिर निस्की र मलाई कोठाभित्र थुनिदिई। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन सकिन। आउन नसकी उसकै प्रतीक्षामा बसेको थिएँ। पछि एउटा जोगीको साथमा छोडिदिँदा हजुरको दर्शन गर्न आएको हुँ। यति श्री विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत पिशाच सहित जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरूले हवस् भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार भई। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस भनी जालन्धरका घरतिर गए। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएकोदेखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरा गोडा धुन ढोकामा आइन्, त्यो मैले देखेँ। हो, ती पार्वती भन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। उनको मुख हेर्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भूमिमा लडेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइन् केही थाहा पाइन र फर्किआएँ। जालन्धरका यस्ता कुरा सुनि वृन्दाले भनिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको वेश धारण गरी मलाई छल गर्न भनी आयो, तर मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु। यति भनी जालन्धर बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे। नारदले जालन्धरसँग भेट गरी भन्न लागे, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषिले जालन्धरलाई भने, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि 33 कोटी देवताहरू आउन तयार भएका हुँदा मलाई खबर पुर्याउन पठाएका हुन्। तिमी अन्त जानपट्टि नलाग, बरु युद्धको लागि तयारी गर। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए म घर फर्किन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्की आफ्नी श्रीमतीसित नारदले भनेको सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाईँ गर्न जान्छु, तिमीले घरको राम्रोसँग हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल लियो। उसले आफ्ना सेना जम्मा पनि गर्यो। देवतासँग युद्ध गर्न भनी जालन्धर कैलाश पर्वततर्फ गयो। उता नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्केर श्री महादेव छेउ पुगे। यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। बाटामा जालन्धरका सेना र देवताका सेनाको जम्का भेट भयो र घोर घमासान युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका शस्त्रहरूले जालन्धरलाई केही गर्न सकेनन्। आफूले प्रहार गरेका शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मा आदि देवताहरू समेत चकित परे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। यो देखेर फेरि इन्द्रले क्रोधित भई वज्र प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। आफ्ना आफ्ना शस्त्र अस्त्र बारम्बार देवताहरूलाई छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतिले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक त्यसलाई मार्न कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गर्नुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा फेरि पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको वृन्दाले देखेर विष्णुलाई नचिनिकन स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको थियो, के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, केही छिन थकाइ मारु भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। त्यसपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ, तिमी कपटी रहेछौ। यसरी वृन्दाले क्रोध गर्दा विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो, तैपनि तिमीले चिन्ता लिनु पर्दैन, म तिमीलाई आफ्नो बनाइराखुला। यसरी नाना तरहसँग वृन्दालाई करुणापूर्वक सम्झाउन थाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्म नष्ट नाम सप्तदशो अध्यायः। सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु परजन्यः पृथिवी ससशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवतीं निशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।